हो कि नेपालको केटा हो?
इन्डियाकै हो त्यो केटा।
अनि इन्डियाको त्यो धोतीले त बेचिदिन्छ त इन्डियामा त।
खै अब।
फोन चाहिँ कहाँ छ त?
त्यो फोन चाहिँ मसँगै छ।
दर्शकबिन, सुबिन लिम्बूले ताप्लेजुङबाट आफ्नो श्रीमती सुमी विश्वकर्मालाई खोज्दै खोज्दै ताप्लेजुङबाट झापा आएको छ र उहाँको श्रीमती भने 24 वर्षको हुनुहुन्छ, उहाँ 36 वर्षको। र के भयो के भएन भन्ने कुराहरू उहाँसँग कुराकानी गर्छु र सानो बच्चा पनि छ भन्ने कुरा छ र उहाँ सुमी विश्वकर्माको आफ्नै दाइको माइला दाइको भाउजू पनि आउनुभएको छ। र आखिर सुमी विश्वकर्मा कहाँ गयो त? 22 गते ताप्लेजुङबाट फरार भएको अहिलेसम्म सम्पर्कविहीन भएको छ। उहाँसँग कुराकानी गरौँ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो अचम्मको एउटा भन्छ नि, एउटा काण्डै हो यो, होइन? हराइसकेपछि त। नमस्कार, हजुरको नाम?
नमस्कार, सुबिन लिम्बू, म ताप्लेजुङबाट।
कहाँदेखि आउनुभएको अहिले? ताप्लेजुङदेखि खोज्दै खोज्दै तपाईँको श्रीमती
ताप्लेजुङ हजुर, झापा माइती चाहिँ झापा हो। झापा दमक पाडाजुङ्गीबाट चाहिँ 21 गते 21 गतेदेखि निस्केर गएको।
कहाँ जान्छु भनेर गएको रहेछ?
यता भाउजूलाई चाहिँ माइली दिदीकोमा जान्छु भनेर निस्केर गएको अरे। अनि बेलुकी अब फर्केर नआएपछि म चाहिँ गाउँ उँभै पाडै थिएँ। अनि त्यो बिहान 10 बजी निस्केर गएको मान्छे, अनि फर्केर नआएपछि मलाई माथि फोन गर्नुभएको थियो उहाँले। अनि बिहान दिदीको माइली दिदीकोमा जान्छु भनेर गएको, आएन है भन्नुभयो। अनि म त कहाँ गएको के गएको भन्ने थाहा नै भएन। त्यस पछाडि आएँ, आए पछाडि भोलिपल्ट म 22 गते लगत्तै आएर 23 गतेदेखि खोज्न त सुरु गरेको, तर यो आन्दोलनको कारणले आन्दोलन भएर केही नै भएन। त्यस पछाडि समय पनि गयो। अनि त्यही भएर कतै भेटिन्छ कि के भयो कि भनेर खोज्नु थालेँ।
खोज्न आउनुभएको।
हजुर
अब तपाईँको श्रीमती सुमी विश्वकर्मा होइन, तपाईँ एउटा के अरे तपाईँको नाम?
हजुर, सुबिन लिम्बू।
सुबिन लिम्बू, 36 वर्षको अनि 12 वर्षको तलमाथि विवाह तपाईँको भएछ।
हजुर,
तपाईँको लभ म्यारेज थियो कि के थियो?
लभ म्यारिज जस्तो जस्तै हो,
जस्तै कि
अब ठ्याक्कै पनि होइन, अब एउटै त्यस्तो होइन।
बाध्यता त होइन होला नि?
कस्तो भने अब एउटै गाउँ हो, अनि अब चिनिराखेको, भेटिराखेको, बोलिराखेको होइन, त्यो नजिकै बिहे भएको, बच्चा छोरा छ।
बिहे भएको बच्चा छ? कति वर्षको?
अस्ति असारमा 4 मारेर अहिले 5 लाग्यो।
बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम टिका बिक।
टिक्का बिक। जस्तै तपाईँको अब के भनौँ,
मेरो चाहिँ नन्द।
नन्द होला यो।
हजुर।
तपाईँ चाहिँ सुमी विश्वकर्माको आफ्नो दाई माइलाकोमा आउनुभएको।
हजुर।
तपाईँसँग कति कुराकानी हुन्थ्यो उहाँसँग?
मसँग त खासै कुरा हुँदैन थियो त्यस्तो नराम्रो त। अब घर जान्छु एक दुई दिन, म दसैँसम्म यहीँ बस्छु अनि दसैँ पछाडि म जान्छु भनेर ऊ चाहिँ दिदीकोमा गएर आउँछु 12 दसैँ, अनि आज त बाबुआमा हुनुहुन्न, भोलि त बाबुआमा हुनुहुन्छ, म चाहिँ आजै घर आइहाल्छु भनेर हिँड्नुभएको घरबाट।
कतिजना माइती, कतिजना चेलीहरू?
हामीहरू 7 बहिनी चेली, 3जना माइती हो।
सात बहिनी चेलीमा चाहिँ सुमी विश्वकर्मा चाहिँ कुन बहिनी हो?
कान्छी।
कान्छी हो।
हजुर।
अनि अरू बहिनीले चाहिँ के भन्दैछ?
अरू बहिनीले त खोज्नुपर्छ सबैतिर, कता कता कहाँ गएको छ, मरेको छ कि बाँचेको छ केही पत्तो छैन भन्दै हुनुहुन्छ।
बच्चा चाहिँ कहाँ छ त?
बच्चा अहिले त्यतिखेर मेरै घरमा छोडेर जानुभएको थियो, अनि अहिले चाहिँ माथि घरमै लानुभएको छ।
ताप्लेजुङ?
हजुर,
तपाईँको घरमै छोडेर जानुभएको थियो?
मेरो घरमै छोडेर जानुभएको।
के भनेर निस्किनु भयो भन्नु त मलाई ठ्याक्कै।
12 दसैँ दिदीले पैसा दिनु छ 4000, म पैसा लिएर आउँछु, बुवा मम्मी हुनुहुन्न, भोलि त बुवा मम्मी आउनुहुन्छ, आजै म घर आइहाल्छु भनेर जानुभएको।
ए, कतै केटासँग फोनमा कुराकानी गरेको सुन्नु भएको छ कि छैन? त्यस्तो के छ?
एउटा उता इन्डियाको केटासँग चाहिँ बोल्नुहुन्थ्यो,
ए, केमा, वाट्सएपमा कि
वाट्सएप फेसबुकमा दिई, अनि टिकटकमा पनि बोल्नुहुन्थ्यो।
जहिले कि कहिले कहिले
खोइ माथि घरमा हुँदा जहिले बोल्नुहुन्थ्यो रहेछ।
त्यहाँ माइतीमा?
होइन, घरमा हुँदा माथि घरमा उता ताप्लेजुङ।
अनि तपाईँले आफ्नो बुढी फेसबुक वाट्सएपमा बोलेको थाहा हुँदैन?
होइन, त्यसरी भन्दा पनि त्यो ठ्याक्कै इन्डियाको हो कि नेपालको हो त्यो चाहिँ यकिन चाहिँ छैन होइन। फोनमा, फेसबुकमा, टिकटकमा बोलेको चाहिँ मैले ठ्याक्कै चाहिँ भेटाइनँ, तर शङ्का चाहिँ लाग्थ्यो र निगरानी चाहिँ गरेको, मैले बोल्छ कि बोल्दैन भनेर अनुसन्धान चाहिँ गरिरहेको थिएँ। ठ्याक्कै अब त्यो म्यासेज हुँदै बोलेको चाहिँ भेटाए पछाडि चाहिँ अनि बोल्दो रहेछस् नि त भन्दाखेरि कहाँ बोल्छु भन्यो, तर ढाँटिरहेको थियो, बोल्थ्यो नै रहेछ भनौँ न। अब अहिले यो अवस्था हेर्दा चाहिँ
त्यो हिसाबले त पहिला गयो होला नि त।
अब त्यो चाहिँ अब पहिल्यै गयो कि कतै गयो कि त्यो त अब ठ्याक्कै प्रमाणित नभए त भन्नै सकिएन।
अब इन्डियाको केटा हो कि नेपालको केटा हो तपाईँको विचारमा? तपाईँलाई त थाहा हुन्छ नन्दको बारेमा।
इन्डियाकै हो त्यो केटा।
धोती नै हो
अँ, धोती नै हो।
जो बोल्थ्यो, हिन्दीबाटै बोल्थ्यो?
अँ, हिन्दीबाटै बोल्थ्यो। अनि यो नम्बरमा फोन नगर भनेर हामीले घरमा पनि गाली गरेको थियौँ। अनि उसले चाहिँ भाइले चाहिँ भन्नुभएको, यतै बोलाएर त्यसलाई बोलाउँ अनि यहाँनिर लिएर पुलिस केसहरू गरौँ न त भन्दाखेरि ऊ नमानेको।
अलि यता। अनि इन्डियाको त्यो धोतीले त बेचिदिन्छ त इन्डियामा त।
खै अब उसलाई त्यही मन पर्यो होला नि त।
अब पर लगेपछि त त्यो के खाना भन्छ नि त।
हजुर।
अब त्यस्तोमा चाहिँ अब नेपाली चेलीहरू कति लगेर फोन खोसाएर कति कैदी बनाएको छन्।
खै म त बिहे त गर्दिनँ, बिहे नै गर्नु भन्ने पनि छैन नि, एक ठाउँ गएर म गरी खान नि सक्छु नि भन्दै भन्नुहुन्थ्यो।
हत्तेरिका, भारतको होइन कानुन र नेपालको कानुन मिल्दैन। सुमी विश्वकर्माले यो भिडियो हेर्दैछ भने यतिखेर रुइरहेको छ होला, सायद रुने दिन पनि आउँछ नरोए पनि। तर फेरि मोबाइल पनि दिनु पऱ्यो होला नि त, अब इन्डिया नै गएको हो नि त।
खै मोबाइल त थिएन उसँग त छनु त,
कसरी गयो त इन्डियामा?
खै कहाँबाट कन्ट्याक्ट गरेर जानुभयो होला।
मोबाइल चाहिँ कसको मोबाइलमा बोल्थ्यो?
मोबाइल त उता पाहाडमा हुँदा त उसकै फोनमा बोल्नुहुन्थ्यो अरे।
त्यो फोन चाहिँ कहाँ छ त?
त्यो फोन चाहिँ मसँगै छ।
अहिले फोन आउँछ आउँदैन त्यहाँ?
कहाँ यस्तो गरेँ क्या त्यो खास गरी त्यो मैले त्यो उसलाई लेखेको म्यासेज देखे पछाडि अनि म चाहिँ घरभन्दा बाहिर थिएँ। अनि तैँले अब यसरी अर्को सिम चलाउँछस् क्या भने, तँ त भन्दैन, तिमीले सिम चलाउँछौ अर्को भने, चलाउँदिनँ है भने। अनि यहाँनिर म्यासेज लेखिरहेको छ त यो म्यासेज कसको हो भने, म जान्दिनँ भने। अनि त्यति भन्दाखेरि मैले के चाहिँ भनेको हो भने उसलाई, तैँले यो अर्कोसँग बोल्दो रहेछ, अब यो कुन केटा हो, यही केटालाई चाहिँ पुलिस केस गरेर यही केटालाई चाहिँ म जिम्मा दिएर पठाउँछु भने। अनि त्यसो भन्दाखेरि कुन केटा रहेछ, म बोलेकै छुइनँ, त्यस्तो कुरा के उयो गरेको, मैले कहिले बोलेँ भनेर उसले नै ढिट गर्यो, जित्तीपन छ अलिकति, जित्ती गर्यो। त्यस पछाडि अनि यता आउनु कि आउनु भने बाहिर भएको मान्छे बोलाएको बोलाएको गरेँ, म काम भन्दा पनि बाहिर साथी भेट्न जाँदै थिएँ, अनि भोलि जानु आज आउनु कि आउनु भने। अनि ठ्याक्कै घरमा पुगे पछाडि के गर्यो भने म आइपुग्दा नपुग्दा मगमा पानी खाँदै थियो। अनि म पानी पनि हल्का पानी पर्दै थियो र अनि भिजेको थिएँ, अनि ज्याकेट फुकालेर यसो फर्केर हेरेको मग चाहिँ खाटमा राखेछ। अनि त्यहाँदेखि कपडै नलाई घरबाट निस्केर हिँडेछ।
ए
अनि मैले चाहिँ के सोचेँ भने अब पक्कै पनि अब करतुत चाल पाए पछाडि त अब डर हुन्छ नि त सबैलाई, अनि डरायो होला, कतै गयो होला, उसको आफन्तकोमा गयो होला भनेर सबैतिर खोजेँ। अनि खोजे पछाडि कतै नभए पछाडि चाहिँ अनि मैले पुलिस चौकीमा फोन गरेँ, इलाकामा फोन गरे पछाडि ऊ चाहिँ गाडीमा चढेर भागेर आउँदै रहेछ, बिहानको गाडीमा ताप्लेजुङदेखि झापा भागेर आउँदै रहेछ।
ए ताप्लेजुङदेखि झापा भागेर आउँदै रहेछ। राम राम राम।
अनि भागेर आउँदै बच्चा छोडिराख्यो, घरमै छोडिराखेर अनि भागेर आउँदै रहेछ।
बच्चा चाहिँ ए
अनि तल
कति वर्षको बच्चा?
4 मारेर 5 लागेको छ अस्ति असारदेखि, सानो छ बच्चा।
ए त्यो सानो बच्चा रहेछ त।
अनि त्यस पछाडि म अब पुलिस अनि तल पक्रे पछाडि मलाई फोन गरेर बोलायो। अनि हामी बाउसँग, उसको बाउसँग हामी दुईजना झरेर उँभो गयौँ, फर्क्यौँ, इलाकामा गयौँ होइन। तर तलबाट त इलाकामा जानुपर्ने उनी आवश्यकता पनि देखाएन, जानु मिलेर गरी खानु, किन भागेको, बिना कारण किन भागेको भनेर त्यहाँको हल्दर साहबले भन्नुभयो। अनि त्यस पछाडि इलाकामा आयौँ। इलाकामा पनि ल उसले चाहिँ जाउँ चाहिँ भन्यो, तर मैले नै गएर ल उसलाई के अन्याय परेको छ, उसलाई मैले के अन्याय गरेको छु, उसले न्याय माग्नु आएको अरे, के के इन्साफ गरिदिनुहुन्छ गरिदिनु सर भनेर मैले त्यहाँको इन्सपेक्टर साहब र सही साहबलाई भने। त्यस पछाडि अब गल्ती उसले गरेको छ, बिना कारण त्यस्तो अब झगडा भएको बाजेको भए पनि हो कि भन्नु, अनि मेरो गल्ती नभए पछाडि त अब इलाकाबाट चाहिँ के भन्यो भने अब मिल्नु गरेर खानु होइन, अनि म जान्न घर जान्न भने, त्यसो भने जाँदैन भने कि डिभोर्स गर्नु कि आफ्नो बुढाले जहाँ भन्छ त्यहाँ बस्नु भनेर त्यही भनेर पुलिसले पठायो।
पुलिसले पठायो। अब
पुलिसले त्यसरी पठाए पछाडि म घर केही गर्दा जान्न, म झापा गएर आमाकोमा बस्छु, आमासँग बस्छु 2-4 दिन, त्यस पछाडि आउला भनेर भन्यो। अनि त्यसो भने ठिकै छ नि त, तल जाउँ न त, अब बाजेको होइन, कराएको पनि छैन होइन, ल आमाकोमा जाउँ न, आमासँग बस सल्लाह गर, त्यस्तो नै हुन्छ भने दसैँसम्म बस न त, अनि त्यस पछाडि आउनु, हाम्रो व्यवहार छ मेरो, म व्यवहार मिलाउँदै गर्छु, अनि पछाडि झरौँ बसौँला आउँदै, अब जग्गा सग्गा लिएको छ अनि उनीहरू घर बनाएपछि मात्रै झरौँ, अहिले किन झर्नु, दुःख पाइन्छ, गर्मी छ भनेर त्यो भयो। अनि तल यता घर परिवारसँग सबै बस्यौँ, अब भेला भयो। अनि दसैँमा चाहिँ सबै दिदी बहिनी दाजुभाइहरू सबै भेला हुने अरे, अनि सबै भेला हुने, अब डबल डबल खर्च हुन्छ गएर झर्दाखेरि, अब किन भनेर डबल खर्च गर्ने, अब यतै बसौँ न, म बस्छु अनि दसैँ पछाडि आउँछु भनेर हामी 13 गते आएको होला उँभोबाट, भदौ 13 गते आइपुगेको होला जस्तो लाग्छ मलाई। अनि 14-15 गते म उँभो फर्केँ। त्यस पछाडि 16-17मा फर्केँ होला म,
17-18 गतेतिर फर्किनु भएको थियो।
18 गते त्यो फर्केको। म गएको 2 दिन कि 3 दिनमा त घरबाट हिँडिगएछ नि होइन।
हजुर।
अब ठिकै छ, तपाईँ माथि त्यस्तो राम्रै थिएछ। अनि तल चाहिँ तपाईँको फोनबाट कसको फोनबाट बोल्थ्यो त्यो केटासँग?
माइती
मेरोबाट त बोल्दैन थियो, उता घरमा हुँदा उसैको फोनबाट बोल्थ्यो रहेछ।
होइन, यता झापा आएपछि चाहिँ
झापा आएर त हामी कसैले दिँदैन थियौँ, हामीलाई थाहा भयो नि त भाइले भनिकन। अनि थाहा भएपछि मेरो फोनबाट त बोल्नुहुन्न थियो, अरू कसैकोबाट बोल्नुहुन्थ्यो होला।
कतिको बोलाइलो थियो, कतिको नबोलाइलो थियो तपाईँको श्रीमती सुमी विश्वकर्मा?
होइन, बोल्न त अलिक माहिरै छ, चलाखै छ, बोल्न ढाँट्न छल्न त माहिर छ।
हो, तपाईँसँग चाहिँ कति बोल्थ्यो तपाईँको नन्दा?
निकै चङ्खो छ।
बोल्नुहुन्थ्यो।
के भन्थ्यो? म इन्डिया पहिला जान्छु भन्थ्यो कि?
इन्डिया त जान्छु भन्नुहुन्न थियो।
अलि यता त
म छोडेरै गएँ भने पनि बिहे नै गर्नु भन्ने छैन नि, म जहीँ गएर नि एक ठाउँ गरी खान्छु भन्दै भन्नुहुन्थ्यो।
किन लिम्बू केटा मन परेन भन्यो?
होइन, त्यसो त भन्नुहुन्न थियो।
अनि किन त्यसरी, किन बाजेको छैन, बच्चा छ होइन, सोध्नु पर्थ्यो नि त तपाईँले अलिकति।
हजुर, सोध्यौँ न हामीले त्यस्तो त, अब मिलेर गरी खाँदै हुनुहुन्थ्यो अनि
झगडा भएको भयो एउटा कुरो।
झगडा गर्नु नि भएको थिएन। अब हामी त पहिल्यै 3-4 वर्ष भयो यता उता झापा झरेको, अनि खोइ खासै त्यस्तो पनि सुनेको थियौँ।
बिहा गरेको चाहिँ कति भयो?
7.5 वर्ष जति भइसक्यो।
7.5 वर्ष भनेपछि 24 वर्ष, अनि 16-17मै पो बिहा गर्नुभयो क्या?
17-18 वर्षकोमा बिहे गरेको थिएँ।
ए, भर्खरको उमेरमै बिहा गर्नुभएको रहेछ। अनि तपाईँ 12 वर्ष जेठो रहेछ, फेरि सानो केटी ल्याएर फेरि पनि समस्या आउँछ भन्ने तपाईँलाई मनमा केही थियो?
होइन, त्यस्तो त्यो अब म चाहिँ अलिकति सबैबाट परेर थाकेर बसेको मान्छे होइन। त्यतिखेर त थाहा थियो अलि कच्चा उमेरको बिहे गर्नु हुँदैन, भविष्य चाहिँ जहाँ चल्दैन भन्ने चाहिँ मलाई पनि लागेको चाहिँ हो। तर अब अलि कलिलै उमेरमा निकै बुझेको मान्छे ऊ पनि होइन, दुःख पाएको पनि अब यस्तो हुन्छ पछाडि गएर यस्तो हुन्छ भनेर भविष्यको रेखा अगाडि नै कोर्न थालेको मान्छे ऊ पनि होइन।
दुःख पाएकै हो।
17-18 वर्षमा को मान्छेले अलि माथि नै सोच्नु भनेको अलि मैले बुझेकै जस्तो लाग्यो। अनि त्यस पछाडि जिन्दगी चल्छ। अब उसले र हामीले अब खै एकै ठाउँ बसेपछि लभ नै पऱ्यो कि के भयो होइन, मायै भयो त्यतिखेर। अनि बिहे गऱ्यौँ। बिहे गरेर पनि राम्रै थियो सबै, उसले पनि राम्रै कुरा गर्थ्यो, म पनि राम्रै थियो। यो बिचमा आएर के भयो मलाई केही थाहा छैन।
तपाईँ बुढा हुनुभयो होला, 36 वर्ष पुग्नुभयो, उहाँ भर्खर 24 वर्ष।
अनि त्यही हुन्थ्यो म। अनि उसको पनि अब कस्तो हो भने भर्खरको उमेर छ, अब भर्खरको उमेर भएपछि हरेक चाहनाहरू हुन्छ, सोचहरू हुन्छ होइन, सबै सोचहरू।
सबै भर्खरको हुन्छ, चाहना सोच विचारै खाइ पी लाई हिँडाइ सबै
अनि त्यो सबै त्यस्तोहरू त्यो सबै भन्थेँ म यो।
पैसा र पैसा भन्ने चिज यस्तो खतरनाक हुन्छ, तपाईँलाई थाहै छैन।
अनि होइन, त्यो बुझेकै कारणले मैले उसको चाहनाहरू पनि जति सक्दो मैले सकेको जति चाहिँ पुरा गरिदिएकै हो होइन।
ए अँ
एउटै मात्रैमा उसलाई मैले एउटै मात्रै रोकेको थिएँ, विदेश जान्छु भन्थ्यो, विदेश नजा, विदेश गएर के गर्नु।
अँ अँ अँ
म चाहिँ के भन्ने भने अब विदेश गएर परिवारसँग छुटेर गएर कमाएर जमाएको धनभन्दा मिठो मसिनो खाएर एउटै परिवारमा बसेर सुखी जीवन बिताएको नै मलाई चाहिँ खुसी लाग्छ। मैले चाहिँ त्यही भन्थेँ उसलाई।
त्यति मात्रै रोक्नुभयो, अरूमा सबै इच्छा चाहना उसको पुरा गरिदिनु भएको थियो
त्यही मात्रै रोकेको, नत्र अरूमा सबैमा पुरा मैले सके जति चाहिँ पुरा गरिदिएको।
सके जति चाहिँ।
अनि के भन्थ्यो भने प्लेन चढ्ने चाहना छ भन्थ्यो होइन।
त्यो विराटनगरदेखि काठमाडौँ चढाइदिनु नि,
अनि होइन उसलाई भनेको थिएँ अहिले अब यो झर्दाखेरि दसैँ तिहार पछाडि जाँदाखेरि काठमाडौँ यता भद्रपुरबाट काठमाडौँ जाउँला।
यसो नि भएछ नि त, विदेश जाऊ भन्नु, विराटनगरदेखि काठमाडौँ पुर्याइदिनु, त्यहाँ यही विदेश भन्यो।
होइन होइन
अस्ति काठमाडौँ कोरिया जाँदाखेरि अनि काठमाडौँ के तर विराटनगर झारिदिएको थियो नि त, त्यो भिडियो भाइरल भएको थियो। त्यस्तै पनि हुन्छ त, चाहना हुन्छ मान्छेको।
अनि त्यो होइन चाहनाहरू हुन्छ। अनि यो फेरि मैले चाहिँ उसको जवानी नै यस्तो हो, यो चञ्चले मन चञ्चले स्वभाव हो यो।
चञ्चले
अब यो अवस्थामा यस्तै मैले त पार गरेर गएको त्यो अवस्थाहरू होइन। अनि त्यही भएर मैले चाहिँ समस्या बुझेकै कारणले अब दसैँ र तिहार पछाडि उँधो झर्दाखेरि चाहिँ फेरि काठमाडौँ जाउँला अनि आउँला, बिघ्न भयो 20-30 हजार खर्च हुन्छ होइन दुईजना गएर आउँदाखेरि, त्यो पनि गरौँला भनेर चाहिँ सोचेको मात्रै होइन, उसँग सेयर पनि गरेको,
सोच्नु भएको थियो। ए अँ, जे सेयर पनि भइसकेको थियो।
सेयर पनि भइसकेको थियो। अनि त्यसो भन्दाखेरि त्यस्तरी पैसा फुर्मास गर्नु हुँदैन, जमाउनुपर्छ, भोलि पर्सि छोराछोरीको भविष्य हेर्नुपर्छ भनेर पनि कुरा गर्थ्यो।
अब उहाँ तपाईँको के पर्यो अब ट्याक्कै?
अब उसको भाउजू भनेपछि दिदी सम्बन्धले
अब यता तपाईँको अब के ज्वाइँ जस्तै त भयो होइन, ज्वाइँ जस्तै।
हजुर हजुर,
अब बहिनी उस्तो रहेछ कि ज्वाइँ उस्तो रहेछ भनेर अलिकति तपाईँले विश्लेषण गर्दाखेरि के जस्तो लाग्छ तपाईँको मनमा चाहिँ?
खै म त खासै त्यही सँगै बसेन, त्यस्तो केही पनि थाहा छैन। अब हिँडेपछि त उसकै गल्ती देख्यो नि देखिन त।
त्यही त, एउटा छोरी मान्छे होइन, छोरा जस्तो होइन नि त, छोरी मान्छे हो नि त।
हजुर,
एक रात हरायो भने कति कुरा काट्छ मान्छेले।
काटिहाल्छ नि।
अन्त नि छोरी मान्छेको चाहिँ के अरे यो भन्छ नि, सियोको टुप्पा हुन्छ भन्छ नि इज्जत। अब अहिले त थुप्रो दिन भइसक्यो हराएको,
थुप्रो दिन भइसक्यो नि, आज 16-17 दिन भइसक्यो हराएको।
अब पहिल्यै जान्छु भने हराएको त होइन होला। अब के थियो त्यसमा तपाईँको विचारमा चाहिँ? अब पक्कै एक न एक त भएकै छ यहाँ, त्यतिकै त भएको छैन यहाँ।
उही मलाई पनि अब फेरि यस्तो दुईवटा डाउट छ मलाई।
अँ
अब पहिल्यै गएको हो, बिहे नै गरेर गएको हो भने ल ठिक छ, मसँग त रिसाएछ गएछ, तर घरमा चाहिँ कन्ट्याक्ट गर्दा चाहिँ हुन्थ्यो नि भन्ने हो क्या मेरो चाहिँ।
माइतीमा
अनि काहीँ कि अब त्यसरी अलि नराम्रो मान्छेको हातमा परेर कहीँ बन्धक बनाएर राखेको छ कि भन्ने पनि शङ्का लाग्छ एउटा।
त्यसरी दुई तर्फबाट हेर्नुहुन्छ तपाईँले।
दुई मैले त्यसरी हेरिरहेको छु।
अब भर्खरको जोबानीले गर्दाखेरि बिहे नै गरेको जस्तो देखिन्छ, फेरि भर्खरको जोबानीले गर्दाखेरि कसै अब त्यो चञ्चल वयसमा च्यापै कसैले पक्रेर लगेर बन्धकमा
गयो कि भन्ने। त्योभन्दा पनि हरेक आश्वासनहरू देखाउँछन् मान्छेले होइन। आश्वासनमा फसेर गए पछाडि मात्रै अब थाहा हुन्छ म फस्दै रहेछु भन्ने कुरा उसलाई थाहा हुन्छ। अब फसिसके पछाडि त्यतिखेर एक्सक्युज गर्ने ठाउँै हुँदैन होइन।
म पहिल्यै गएँ आखिर के गर्छस् जेसै गर भनेर तपाईँले भन्यो भने भोलि यहाँ मिडियामा आएर
होइन, अब यस्तो हो, यदि उसले स्वतन्त्र चाहन्छ र पहिल्यै गएको हो भने होइन, अब जतिसुकै अब हामीले आफ्नो डकुमेन्टहरू, आफ्नो सिटिजनसिपहरू त सबै यता मेरोबाट बनाएको छ, उसलाई त सबैबाट बाधा हुन्छ, त्यो त सबैलाई थाहा छ, मलाई पनि बाधा हुन्छ।
तपाईँले नै बाधा हुन्छ,
त्यही भएर गएकै हो। यदि अब उसले स्वीकार्छ म गएको, अब म गइसकेको, म फर्किँदिनँ भन्यो भने त मलाई त कानुनी प्रक्रियाबाटै जानु पऱ्यो, मेरोबाट मबाट चाहिँ डिभोर्स गरेर जानु पऱ्यो।
डिभोर्स गरेर जानु पऱ्यो भनेर चाहिँ तपाईँ खुल्ला दिनुहुन्छ।
खुल्ला दिन्छु।
सुमी
यदि गएकै हो भन्छ भने।
दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला, सुमी विश्वकर्मासम्म पुगोस्, जहाँ 24 वर्ष मात्रै पुगिराख्नु भएको रहेछ। उहाँ चाहिँ हाम्रो के लिम्बू अरे सुबिन लिम्बूले चाहिँ अनुरोध गरिरहेछ, उसकोमा यो भिडियो पुगोस् र तपाईँको सहायताले गर्दाखेरि यो भिडियोमा भएको फोटो तपाईँ देख्नुभयो भने हामीलाई कल गर्नुहोला।
सुबिन लिम्बू
अन्तमा तपाईँको नन्दले के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब आएर दुईजनाले मिलेर गरी खाने भन्ने छ।
त्यस्तो चाहना तपाईँको?
अझै त्यस्तो चाहना छ हाम्रो चाहिँ।
घर परिवारकै चाहना।